रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
कुल खानदान। घर भनेको मन्दिर हो, बुवा आमा नै हुन् भगवान। आफै भन्दा प्यारो हुन्छ सबैलाई आफ्नो सन्तान। स्नेह गरौँ सानालाई, ठुलालाई गरौँ सम्मान। खुसी बाँडौँ आपसमा, जोगाउँ कुल खानदान, जोगाउँ कुल खानदान। सँगै राखे बच्चा गाग्री, सँगै सुते लाग्छ खुट्टा। झुठ कहिले सत्य हुन्न, जति भरौँ भुइँ बुट्टा।
यो अवस्थामा हामीले तिमीहरूलाई बाटो देखाइदिने मात्रै हो, तिमीहरूलाई डोर्याएर हिँडाउने होइन।
हजुरले भने जस्तै त्यस्तै नै हुनेछ बाबा हजुर।
I am busy now. आफै गरेर खानुहोस्।
ओइ, मेरो घरमा काम गर्न बसेर मलाई काम अराउने?
एकछिन एकछिन, यसरी झम्टिँदाखेरि बिग घटना हुन सक्छ।
ए, तैँले मलाई तर्साउन खोजे कि? जसरी भए पनि मलाई काम अराउने त्यो को? बाबालाई भनेर त्यसलाई आजै यो घरबाट निकाल्न लाउनुहोस् त। बाबा हजुर, त्यो अघि भर्खरै काम गर्न आएकी नोकर्नीको यत्रो हैसियत?
ऊ नोकर होइन, ऊ यो घरको सदस्य हो, सहयोगी हो।
र बाबाले पनि भन्ने गरिसिन्छ, हाम्रो यस कुल खानदानमा साना ठुला भन्ने कुरा हैसियतले हेर्ने गरिँदैन, हेरिन्छ त मात्र उसको नाता र उमेर।
तर त्यसो गर्दा फेरि त्यो अस्मिताको चित्त दुख्ला नि।
केही कुरामा चित्त दुखाउनु पनि पर्छ भाउजू।
के हो मखमली, तिमी त यो घरमा पस्ने बित्तिकै माली बुहारीसँग झगडा पो गर्न थालिछौ त। तिमीलाई हामीले यहाँ नराख्ने निर्णय गरेका छौँ। तिमीलाई बाटो खर्चको लागि केही पैसा दिन्छौ, तिमी जान सक्छौ।
हस् त, I am going now.
पर्ख मखमली, तिमी यो घरबाट किन निस्किन्छौ?
यदि तिमीले कुनै गल्ती नै गरेको छैनौ भने तिमी किन निस्केर जान्छौ? यदि तिम्रो कुनै गल्ती छ भने वा तिमीलाई यस घरबाट कुनै कुरामा चित्त बुझेन भने मात्रै तिमी निस्केर जाने हो, त्यो पनि तिम्रो आफ्नो खुसीले।
बुहारी, हेर बुहारी, यो संसारमा हरेक दिन सूर्य उदाउँछ र हरेक साँझ अस्ताउँछ। जब सूर्य उदाउँछ उज्यालो हुन्छ, जब अस्ताउँछ अँध्यारो हुन्छ। यो क्रम सदियौंदेखि चलिआएको छ र चलिरहन्छ। जसले यो क्रमसँग बाँच्ने बानी बसाल्यो उसले आफ्नो जीवन खुसी साथ जियो। जसले त्यो बानी बसाल्न सकेन उसले दुःखमा बाँच्नु पर्यो।
तिमी पनि आफ्नो जीवन खुसी साथ बिताउने बानी बसाल्ने प्रयत्न गर।
मैले आज थाहा पाएँ बाबा हजुर, अप्ठ्यारो परिस्थितिमा आफ्नाले पनि साथ छोड्दा रहेछन्।
यो तिम्रो भ्रम हो। यो घरका सबैले तिमीलाई साथ दिइरहेका छन् र दिइरहन्छन्। फरक यति हो कि तिम्रो गल्ती सुधार्ने क्रममा तिमीलाई लाग्छ कि उनीहरूले तिम्रो साथ छोडिदिए। उनीहरूले तिम्रो साथ छोडेका छैनन्, तिम्रो गल्ती मात्र सुधार्न खोजेका हुन्। यो कुल खानदानमा बुहारी कोही पनि गलत छैन, मात्र यो कुल खानदानका केही सदस्य घमण्डी छन्, जिद्दी छन्। यो घमण्डीपन र जिद्दीपन दीर्घकालीन नहोस्।
के अचम्मै भयो त।
के?
तिमी नि हाम्रो बिहाको बेलामा जग्गीमा आउँदाखेरि नि तिमी जति देखेको थियौ नि, आज पनि ठ्याक्कै त्यस्तै देखेको छौ। एक्ज्याक्टली सेम, मात्र तिम्रो लुगा र गहना मात्र फरक, अरू त सबै उस्तै छ। होइन, मलाई आज मलाई मात्र हो कि यो बेला न कुबेला नियत खराब भएको त होइन मेरो? यस्तो त मलाई कहिले पनि भएको थिएन, आज मात्र मलाई के भयो यस्तो? यता हेर त, मेकअप गरे जस्तो छ आज।
ए साँच्ची यो नाटक चाहिँ किन गरेको तिमीले भन त?
अम्बे, मैले नाटक गरेको होइन, म त साँच्चै भनेको। नाटक त हाम्रो कान्छुवा रविले पो गर्छ त, मलाई नाटक साटक गर्न आउँदैन अम्बे, साँच्चै भनेको।
ओभर भयो रोशन, ओभर भयो तिम्रो यो नाटक।
त्यही भएर त मैले भनेको नि अम्बे, मलाई नाटक गर्न आउँदैन भनेर। खै
ए नछौ मलाई।
नछुनी भयो र?
रोशन, तिमी बन्द गर यो ढोङ गर्नलाई। बरु सत्य कुरा के हो त्यो भन।
सत्य त तिमी बोल अम्बे, मैले के विराम गरेको थिएँ? हँ, कोठामा पस्ने बित्तिकै तिम्रो त्यो रिसको आवेग, मैले त खालि तिम्रो रिस शान्त पार्नलाई जानी जानी तिमीलाई खुसी बनाउन मैले यो नाटक गरेको थिएँ अम्बे। जहिले पनि यसरी रिसाएर ठुस्केर कसैको भलो हुँदैन अम्बे, तिम्रो पनि भलो हुँदैन।
मलाई मेरो भलो हुनु पर्दैन, मलाई तिम्रो र यो छोरीको भलो हुनु पर्यो। एक एक रुपियाँ जम्मा पारेर मान्छेहरूले भित्रभित्रै आफ्नो भविष्य बनाइसकेका हुन्छन्, ताकि आफ्नो श्रीमती अनि छोराछोरीको भलो होस् भनेर।
तर अम्बे, हाम्रो यस कुल खानदानमा नि नखाएर पेट काटी काटी भविष्यलाई पैसा थुपार्नुपर्ने आवश्यकता छैन, किनकि हाम्रो बाबा काका हजुरले नि हाम्रो सात पुस्तालाई पुग्ने सम्पत्ति जगडा गरेर दिनुभएको छ। हामी त खालि त्यसको संरक्षण मात्र गरे पुग्छ अम्बे। लुट्याधन फुपूको श्राद्ध चाहिँ गर्ने हो भने त मेरो केही लाग्दैन, बुझ्यौ?
तर मलाई यति मात्र पैसाले पुग्दैन। मलाई आफ्नो आफन्तहरू माझमा सबैभन्दा धनी व्यक्ति बन्नु छ। अनि तिमी चाहिँ बजार गई गई मासु किनेर ल्याएर मोमो बनाएर खुवाउने आफ्नो प्यारी बुहारीको लागि, यदि त्यही डिमान्ड मैले गरेको भए पुरा गर्थ्यौ तिमीले?
कुन चाहिँ डिमान्ड तिम्रो मैले पुरा गरेको छैन अहिलेसम्म? एउटा मात्र कुरा सम्झेर भन त मलाई।
यी अहिले मैले भनिराखेको डिमान्ड पुरा गर्यौ त तिमीले?
अफ छ।
हाम्रो बाबा र अङ्कलहरूको जस्तो मन मेरो मामु र आन्टीहरूको किन हुन सक्दैन जिजू?
लौ, यस्तो कुरा तँलाई कसरी आयो नि?
यस्तै कुरामा त मेरो मामु बाबासँग डिस्कस गर्दै होइसिन्छ।
कहाँ?
रुममा नि। बाबा चाहिँ आफ्नो रिस कन्ट्रोल गरेर सम्झाइराख्छ छ मामुलाई, मामु भने रिस कन्ट्रोलै गर्न सक्सिन्न।
मखमली, ए मखमली।
हजुर।
बाबालाई फ्रिज बाहिरको एक गिलास पानी ल्याइदे त।
हस्।
यस्तो कुराको चिन्ता अहिले तैँले लिने बेला भएको छैन। बरु हिँड्छौँ बाहिर, म तँलाई घुमाएर लिएर आउँछु।
किन फोन गरिरहेकी माइली? त्यहाँ फोन लाग्दैन भनेपछि।
होइन, अहिलेको जमानामा पनि फोन नलाग्ने कस्तो ठाउँ हो मुवा?
त्यही फोन नलाग्ने, मोटर नजाने ठाउँलाई फोन लाग्ने, मोटर जाने बनाउने काममा त गएको छ नि रमेश।
के गरिराखेकी मखमली? अरू कता छन्? हल्ला खल्ला केही पनि छैन त।
हल्ला खल्ला त धेरै छ कि, तर क्लोज रुमभित्र।
के कुरा गरेकी मखमली? बन्द कोठाभित्र बसेर को हल्ला गर्दैछन्?
बसेर र उठेर चाहिँ थाहा भएन कि, तर काव्या नानी र सानी नानीको कुरा सुन्दा चाहिँ बिग दाई र बिग भाउजूको ठुलै झगडा भएको जस्तो छ। Thank you thank you भन्दै।
पक्कै मेरै कारणले होला।
तेरो कारणले रे? किन फेरि तेरो कारणले?
अब त्यो अम्बे दिदीको आँखाको कसिङ्गर के के भन्छन् नि, त्यो मै हो क्यारे।
त्यस्तो भ्रम नपाल बुहारी। तिमीहरू देउरानी जेठानी नमिल्नुको कुनै विकल्प नै छैन। भन्छन् नि, दाजुभाइ जुधे दुनियाँ हाँस्छ। त्यसरी नै जेठानी देउरानी जुधे परिवार टुक्रा टुक्रा भएर विखण्डन हुन्छ। र हामी मानिस सामाजिक प्राणी हौँ, जो समाजमा मिलेर बस्छ, टुक्रिएर होइन।
म त सधैँ मिलेरै बस्न चाहन्छु नि बुवा हजुर, तर अम्बे दिजु नै मान्नुहुन्न, अनि मैले मात्र सोचेर के गर्ने बुवा हजुर?
तिमी कोसिस गरिराख न, तिम्रो कोसिस खेर जाँदैन। राम्रो कोसिसको लागि त सबैको साथ हुन्छ।
के भएछ त्यस्तो?
राधिका, अहिले तिमी बुहारीको कोठामा नगएकै राम्रो।
किन हजुर?
किनकि श्रीमान श्रीमतीको झगडा श्रीमान श्रीमतीलाई नै सुल्झाउन दिने कि।
ल फेरि यो कहाँ हिँड्यो कि होला?
चिन्ता नगर, यिनी रोशनको कोठामा जाँदिनन्, यति मलाई विश्वास छ।
यसको कति पनि भर छैन। हजुरले मलाई नजा भन्दा भन्दै यो जुरुक्क उठेर गई। कतै बलेको आगोमा घिउ थप्न त गइन।
मान राधिका, बुहारी त्यहाँ जाँदिनन्। त्यहाँ अम्बे मात्र होइन, रोशन पनि छ। थोरै भए पनि यिनमा मर्यादा चाहिँ छ। बाँकी बिस्तारै सिक्दै जालिन् अथवा समयले सिकाउला।
तर एक्कासी अम्बे र रोशनको बीचमा के कुरामा झगडा भयो होला?
तिनीहरू बीच केमा विवाद हुने गर्छ थाहा छ तिमीलाई?
मलाई के थाहा? के भन्न खोज्नुभएको हजुरले? तर यिनीहरूलाई यस्तो गर्न कसले सिकाउँछ?
कसले सिकायो होला त राधिका? सोचौँ न त मिलेर। रमेश रोशनले सिकाएनन्, तिमीले मैले सिकाएको होइन। काव्या, नानु, रवि सानै छन्, तिनको कुरै भएन।
चुप लाग्नुहोस् हजुर।
ल, म चुप्प लागे। कसले सिकायो होला?
हजुरले भन्नुभएको मैले?
तिम्रो व्यवहार देखेर आफै सिकेका हुन् कि?
अस्मिता, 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 के भयो तिमीलाई? मुवा, मुवा, अस्मिता, बाबा, बाबा हजुर।
भन्नुभएको मैले?
तिम्रो व्यवहार देखेर आफै सिकेका हुन् कि?
तिमीले ठिक भन्यौ काव्या, म मेरो दाइसँग सानोमा लभ स्टोरी मुभी हेर्न जाँदा मेरो पनि त्यस्तै लभ परेको थियो नि।
कोसँग?
मेरी सानी प्यारी फुचु तिम्रो पुपुसँग।
ओइ रामु ब्रो, यो त्यही होइन?
त्यही त हो नि, त्यही नभएर को हो त त्यो?
को?
त्यही क्या हाम्रो काव्या नानीलाई मन पराउँछु भनेर किडन्याप समेत गर्न खोज्ने के?
ए, यो चराले कतै हाम्रो काव्या नानीलाई टपक्क टिपेर लान खोजे त होइन?
यदि हो भने आज शनिबारै भए पनि हामीले रक्सी खाएको छैन क्यारे। त्यसमाथि त्यो एक छ, हामी दुई।
खाएको त के, सुँगेको पनि छैन। त्यसले हाम्रो काव्या नानीलाई टप्काउनुभन्दा पहिला त्यसको पछाडिबाट हामीले टप्काउनुपर्छ।
तिमी मलाई यहाँ ल्याङ गर्न आएको?
ल्याङ गरे होइन काव्या, म तिमीलाई पहिलादेखि नै एकदमै माया गर्ने भएर त्यही भएर त म भन्न आएको तिमीलाई।
तर मलाई त तिमी मन पर्दैन त।
केही छैन काव्या, म तिमीलाई मन पराउँछु भइ त गयो नि, तिमी मलाई बिस्तारै माया गर्नु। त्यतिखेरसम्म म तिमीलाई भेट्न आइरहेको छु अनि माया गर्छु भनेर भनिरहेको छु, भइ त गयो नि। ए सानो नानी, तिमी चाहिँ किन त्यसरी हाँसिराख्या?
हजुरले माया गर्ने स्टाइल सुनेर हाँसै रोक्न सकिनँ त, अनि के गर्ने?
तिमी सानी नानी राम्री नै छौ, अहिलेलाई चाहिँ हाँसी नै राख।
हेर्, अब तँ चाहिँ रु।
तिमीहरूको हामी काव्य मैसाबका बडीगार्ड यानि कि सेक्युरिटी।
अनि मेरो नि?
हामी तिम्रो साथी हौँ। काव्या मैया, तपाईँ घर जानुहोस्, हामी यसलाई जहाँ लानुपर्ने हो लान्छौँ।
ठिक भनिस् रामु। अनि त यो ठाउँको ठाउँ केटी पट्याउने, त्यो पनि हाम्रो काव्य मैसाबलाई। तैँले के ठान्छस्? काव्य मैसाबले त जस्तो लङ्गुलाई मन पराउँछ? हँ? मैले ठिक भने के भनिनँ काव्य मैसाब?
ओइ, त किन हाँसेकी?
दिदी, तपाईँलाई माया गर्ने केटा त मलाई मन पर्यो नि।
चुप लाग नक्कली।
आज छोडिन हाम्रो काव्य मैसाबलाई अपहरण गर्न खोज्ने त।
ए बक।
इन्सपेक्टर साहब, तपाईँ सही समयमा आइपुग्नुभयो। यदि तपाईँ नआइपुग्नु भएको भए तपाईँ काम हामी नै सकाइदिन्थ्यौँ।
हो सर, यसलाई हामीले अघि नै लगेर जेलमा ठोसिदिइसक्थ्यौँ।
तिमीहरूले मलाई किन समातिरा, के गरेँ मैले?
ओए, फेरि के गरिस् तैँले?
यसले हाम्रो काव्य नानीलाई अपहरण गरेर लाने सोच गर्दै थियो सर।
ए, त्यस्तो काम गर्छु म?
फेरि गर्छस् चाहिँ के त?
सरलाई थाहा नै छ नि म काव्यलाई कति माया गर्छु भनेर।
तैँले मात्रै मन पराएर हुन्छ?
अहिले पो छैन सर, पछि त उसले पनि त मलाई मभन्दा बेसी माया गर्छ होला नि, होइन र सर?
यो सबै तिम्रो एक्लो निर्णय ढेकीले हुन्छ?
हुनुपर्छ, अनि मात्र अगाडि गएर हाम्रो भविष्य व्यवस्थापन राम्रो हुन्छ।
छ त अहिले किन कुरेको भोलिसम्म?
खै कहाँ छ, के छ?
यो सब के हो? यो सब के हो? कसको हो?
यो सब तिम्रो बाबा हजुर अनि काका नूर प्रतापको सम्पत्ति हो।
अम्बे, कति सानो तुच्छ विचार है तिम्रो। यो सब उहाँहरूको भएपछि हाम्रो भएन?
ए बाबा, तिमीसँग त भविष्यको लागि राम्रो हुने कुरा गर्नु नै बेकार छ के। छोड। बरु पशुलाई सम्झायो भने बुझ्छ होला, तर यो मान्छेलाई सम्झाएर बुझ्ने भएन। जति गुर्काओस् जति हप्काओस्, अह केही लाग्नेवाला छैन, केही लाग्नेवाला छैन।
कसलाई दिदी?
त्यो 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 त्यो
होइन, त्यो दाँतामा चोरेको मासु खाएर अड्के जस्तो के अड्की अड्की बोल्नुभएको नि दिदी?
चोरेर
हो, त्यही चोरेर खाने भएर यसो।
अस्मिता, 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 के भयो तिमीलाई? मुवा, मुवा, अस्मिता, बाबा, बाबा हजुर।
के भयो? के भयो?
माइली, माइली, के भयो माइली?
उठ,
के भयो अम्बे माइलीलाई?
हेर्छु न मुवा हजुर, एक्कासी रिङ्गटा लाए जस्तो भएर टाउको समाते अनि डङ्ग्रङ्ग ढले, बरु हस्पिटल पो लाने हो कि? उठ उठ।
के भयो मलाई? म यत्तिकै रिङ्गटा लागेर लडेछु म।
खै अनि के वाक वाक पनि लाग्छ?
अलिअलि।
हजुर, माइली दुई जिउ भएको सङ्केत हो।
अब के त, हाम्रो कुल खानदानमा अर्को खुसियालीको आगमन हुन लाग्यो त।
घर भनेको मन्दिर हो, बुवा आमा नै हुन् भगवान। आफै भन्दा प्यारो हुन्छ सबैलाई आफ्नो सन्तान। स्नेह गरौँ सानालाई, ठुलालाई गरौँ सम्मान। खुसी बाँडौँ आपसमा, जोगाउँ कुल खानदान, जोगाउँ कुल खानदान।
साँच्चै नै यो कुल खानदानको नयाँ सदस्य पलाएको रहेछ भने चाहिँ यसको भाग्य चम्कन्छ, अनि मेरो भाग्यमा कालो बादलले ढाक्छ। उसलाई भने चाहिँ त्यो 5 स्टार होटलबाट मिठा मिठा परिकार, विदेशी जुस आउँछन्, अनि त्यही खाएर त्यो व्यापारको लागि तयार पारिएको बङ्गुर जस्तो मोटाएर यताको सामान पनि उता नसारिकन सुती सुती खाएर बस्छे।
तिमीले यसो गर्दा तिम्रो पेटमा पलाइराखेको हाम्रो कुल खानदानको नयाँ सदस्यलाई गाह्रो पर्न सक्छ। तिमीले त हल्का फुल्का काम मात्रै गर्ने हो, आराम गरेर बस्ने हो।
घर भनेको मन्दिर हो, बुवा आमा नै हुन् भगवान। आफै भन्दा प्यारो
रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।